हेलो गाइज, सनिस डायरीमा सबैजनालाई स्वागत छ। हामीले चाहिँ अब बाबुको अन्नप्राशनको लागि यो कुर्सी तयार गरेको के, आफैले काटेर अनि कार्टुनबाट काटेर कुर्सी बनायौँ। त्यसपछि आफैले पेपरहरू किनेर ल्याएर जेल अनि त्यो सिताराहरू सबै किनेर ल्याएर आफैले शुभ अन्नप्राशन लेखेको क्या। अनि त्यो जेल चाहिँ अलि लुतुक्क लाग्ने खालको रहेछ। अनि बनाउने बित्तिकै चाहिँ नभइहाल्दो रहेछ क्या, अलि बाक्लै हालेछौँ, अब बनाउन आउँदैन, सबै कुरा पहिलोचोटि हो होइन। अनि त्यो चाहिँ अब एक दिनभरिलाई सुकाउनुपर्छ भनेर धन्न अघिल्लो दिनै लेखेछौँ, त्यही दिन आजै लेखेको भए त नभ्याउने के। अनि हिजो दिनभरि लेखेर अनि सुकाइदियौँ। अनि दिनभरि सुकेपछि त बिहान त अलि सुकेछ धन्न। अनि सुक्दैन कि भनेर त्यो बाक्लो भएको भागलाई चाहिँ अलिअलि थिचेर यस्तो फिजाइदिएको क्या, फिजायो भने त अलिक छिटै सुक्छ नि त। अनि बल्ल बल्ल लेखेको कम गाह्रो हुँदो रहेछ। अब पहिलोचोटि हो भने त सबै कुरा, अनि परेपछि त गर्नै पर्दो रहेछ, सधैँ अरूको भरमा बसेर नहुने रहेछ है। त्यही भएर हामीले अब जस्तो आउँछ त्यस्तै गऱ्यौँ अलिअलि। अहिले यहाँ देख्नलाई गोल्डन कलर छ नि त, अनि सुकेपछि त रेड कलर भएको क्या, रेडमा लेखेको रेडै भइदिएर भने सुकेपछि त। तर ठिकै थियो, राम्रै थियो अनि राम्रै भयो। हामी चाहिँ दुईजना मात्रै मिलेर गरेको हो नि त यो, अनि अरूलाई नै बोलाएको थियो बोलाउन चाहिँ। अनि सबैको अब कसैको काम कसैले नहुने के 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 भन्न थाल्नुभयो। अनि हामी आफैले गरेको क्या। त्यहाँमाथि पहिलोचोटि, अब आजसम्म कसैको अन्न खुवाउने यस्तो उसमा नि गएको नि छैन है, त्यही भएर यसो आफै नै जसरी हुन्छ त्यसै गरी बनाएको। अनि यति धन्न लेख्न त लेख्यौँ है, 84 व्यञ्जन जुटाउन यति गाह्रो भयो, यति गाह्रो। बल्ल बल्ल त्यो किनेर ल्याउने सामान जति किनेर हाल्यौँ, अनि तरकारी सरकारी हाल्यौँ, अनि जुटाउनै नसकेर क्या थरी थरीको बनाएर पकाएर हाल्दा हाल्दा यति थकाइ लागेको क्या। बिहानदेखि बेलुकासम्म, अझ अघिल्लो दिनदेखि लागिपरेको हो क्या हामी त। अघिल्लो दिनदेखि यस्तो पेपरहरू किनेर ल्याउने, अनि त्यो काँचै राख्ने कुराहरू, तरकारीहरू, फलफुलहरू सबै किनेर लिएर आएर फेरि एउटा ल्यायो एउटा बिर्सिन्छ, अर्को ल्यायो अर्को बिर्सिन्छ। अनि मैले पहिलोचोटि हातैले रोटी हालेको हेर्नु न, सेतो भएछ, अनि बेसार हालेर पहेँलो बनाएको। अनि त्यही पिठोले जेरी, त्यही पिठोले बाबर रोटी सबै के, परेपछि त गर्नै पऱ्यो होइन। 84 व्यञ्जन पुऱ्याउनलाई बल्ल बल्ल पुऱ्यायौँ हेर्नु न, धन्न कस्तो राम्रो देखिएको थियो कि, दुःख गरे अनुसारको 84 व्यञ्जनै भयो। अनि भएपछि भित्तामा त्यो टाँस्यौँ सबै मिलाएर। अनि टाँसेर अब बाबुलाई भात खुवाउने भनेको यति रोएको क्या, फेरि उसलाई उसको सुत्ने टाइम भएर क्या अरे। अनि रोएको, दुईजनाले मात्रै गरेर गर्दाखेरि त क्यामेरा समाउनु कि भिडियो गर्नु कि बाबुलाई फकाउनु कि, उसको फेरि सुत्ने टाइम ठ्याक्कै सुत्ने टाइममा ठ्याक्कै साइड क्या। अनि बल्ल बल्ल नुहाइदियौँ अलिअलि, नुहाउन पनि धेरै नुहाउनै मानेन रोएर, त्यो त्यहाँमाथि दुध ल्याउनु आएको त दुध चिसो भएछ कि के हो, रोएर बिचरा माया नि लाग्यो। अब उसको अन्न खुवाउने दिनमा के रुवाउनु धेरै भनेर एकैछिन नुहाइदियौँ। अनि एकछिनपछि अनि लुगा फेरिदिएको, फेरि त्यो भात खुवाइको लागि भनेर ल्याएको लुगा चाहिँ सानो भएर ठिक नभएर अर्कै दौरा सुरुवालमा दसैँमा लाउने भनेको दौरा सुरुवाल लाएर खुवाइदिएको क्या। अनि अब कहाँबाट सुरु गर्ने थाहा थिएन है, पहिला आरती गरेर यसो टिका लाएर खुवाउनु पर्ने रहेछ। अनि खुवाइसक्यौँ, अनि खुवाएपछि बल्ल याद आएको क्या, ए टिका लाउनु पर्थ्यो भनेर। अनि दुईजनाले मिलेर यसो मुखमा चटाइदियौँ। अनि अब खाना त के खान्थ्यो होइन, अनि चटाएर अनि अब बल्ल त्यो उसको याद आयो नि त टिका लाउने, अनि टिका लाउनलाई रेडी गरेको। अनि यो चाहिँ 84 व्यञ्जनमा छोयाएर खुवाउनुपर्छ भन्ने मैले कता हो सुनेको थिएँ कि, सुनेको अनि युट्युबतिर हेरेकै भरमा त हो सबै गरेको। अनि 84 व्यञ्जनमा छोयाएर खुवाइदिएको। त्यसपछि अनि थाली ल्याएर अनि टिका लगाइदिएको के, बाबुलाई टिका लगाइदियौँ। अनि आरती त फेरि आरती गर्नै बिर्सेछौँ, अब खुवाइसकेपछि के आरती गर्नु भनेर टिका मात्रै लगाइदिएको। अनि यति नै हो, टिका सिका लगाइदियौँ। लगाएपछि अनि अब उसलाई गर्मी भयो नि त, गर्मी भएर लुगा फेरिदिएर राखेको। अनि पछि दाइ दिदीहरू आउनुभयो, अनि आएर अब त्यही फेरिदिएकै लुगामा यसो अलिअलि चटाइदिनु भयो, टिका लगाइदिनु भयो। अनि हामी चाहिँ बाहिरतिर घुम्न हिँडेको हो। अनि जापानिजहरू चाहिँ एक्लै एक्लै हिँड्छन्, अनि हाम्रो यत्रो ग्याङ देखेर सबले हेरिरहेको थियो फर्की फर्की, त्यहाँमाथि रङ्गी बिरङ्गी लुगा देखेर होइन। अनि एक राउन्ड घुमेर आयौँ, टिकटक सिकटक बनायौँ, फोटो खिच्यौँ, त्यही हो आजको काम। मेरो बाबुलाई चाहिँ अन्न देवताले सधैँ रक्षा गरिराखुन्। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। फेरि भोलिबाट बाबुको भिडियो टन्नै लिएर आउनेछु है। Bye bye.